अन्तत 9 दिनपछि धरौटीमा रिहा भए दुर्गा प्रसाईं। बाहिर निस्किने बित्तिकै सरकारलाई दिए कडा चेतावनी।
देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाईं हो। शरीरमा एक थोपो रगत होइन्जेल दुर्गा प्रसाईं बिक्दैन, दुर्गा प्रसाईं झुक्दैन, दुर्गा प्रसाईं हार्दैन। ए बाबा, मैले बन्दुक हानेर मान्छे मारौँ, मैले पुतुपति भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ, म त्यो सक्दिनँ। मेरो बोली नै हतियार हो। मेरो बोली मार्ने कोसिस गरियो। नेपाल र नेपालीहरूको वर्ग दुश्मन भनेको मारवाडीको पार्टनर केपी ओली हो।
यसो हात उठाइदिनु दाइ, त्यहाँ गएर हात उठाइदिनु न, त्यो रुट जाउँ भाइ, माइती गएर यसो हात उठाउनु दाइ है त। ल ल आयो, त्यहाँ आउँदैछ, आउँदैछ, ल आउँदैछ, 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 त्यहाँ आउँछ, त्यहाँ आउँछु भनेको। ल तयारी गर्नु ल।
अब यहाँ बाटामा के गर्नु?
दाइ थोरै थोरै बोलाउनु।
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु। तपाईँहरू पुलिसको प्लान अनुसार चल्नुहुन्छ, तपाईँहरू पुलिसको प्लान अनुसार चल्नुहुन्छ। मैले के भने, म उहाँ निस्केर राम्रोसँगले पत्रकार सम्मेलन गर्छु, मेरो कुरा म राख्छु, होइन, मैले अदालत अगाडि गर्छु भन्दाखेरि त्यहाँ दिएन। अनि यस पछाडि आएर यहाँ डिस्चार्ज गर्नुपर्छ भनेर डिस्चार्ज गरिसकेपछि ऊ त्यहाँ आएपछि त्यहाँ हुँदैन, त्यहाँ हुँदैन भनेर पुलिसहरूको उ गर्छ। पुलिसहरूको अनुहार खिचिदिनु, देखाइदिनु। नेपालको पुलिसहरू राम्रा छन्, सबै राम्रो छ भनेर देखाइदिनु र फेरि लगाउनु साइबर तरिका होइन नि यो। जो अब म माइतीघर मण्डला जान्छु,
माइती घर, माइती घर, तपाईँहरू माइती घर हिँड्नु, माइती घर हिँड्नु तपाईँहरू। ल
पुतुनाको सहयोग लिएर एकजना पुतुना भन्ने किसकन्नी जन्माएर त्यो किसकन्नीको दुध खुवाएर कृष्णलाई मार्ने कोसिस गरियो, तर कृष्णले दुध चुसेको चुसै पुतुनालाई मारिदिएको थियो। आज यी पुतुनाहरू मरिसकेका छन्, यी पुतुनाहरू मरिसकेका छन्। र म अर्को कुरो के भन्छु भने, म आज मलाई धेरैवटा कुरा आयो, केपी ओलीको नाम नलिनु, फलानुको नाम नलिनु, तपाईँले अलि बढी बोल्नुभयो भनेर। ए बाबा, मैले बन्दुक हानेर मान्छे मारौँ, मैले पुतुपति भाला रोपेर मारौँ केपी ओलीहरूको जस्तो, मैले बम बोकेर बमले 17,000 उडाउँ, म त्यो सक्दिनँ। मेरो बोली नै हतियार हो। मेरो बोली मार्ने कोसिस गरियो। यो बोली भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, मजदुर, किसान, सर्वहारा वर्गको बोली हो। यो आवाज तपाईँहरूले मान्नुहोस्, दुर्गा प्रसाईको आवाज मऱ्यो भने तपाईँहरूको बोलिदिने कोही पनि हुँदैन, तपाईँहरूको कोही बोलिदिने हुँदैन। यो कुरा बुझ्नुहोस्। र म के भन्न चाहन्छु भने, शरीरमा एक थोपो रगत हुइन्जेलसम्म, शरीरमा एक थोपो रगत हुइन्जेल दुर्गा प्रसाईं बिक्दैन, दुर्गा प्रसाईं झुक्दैन, दुर्गा प्रसाईं हार्दैन, हार्दैन। तपाईँले के बुझ्नुहोस् भने अर्को कुरो, पुतुनाहरूको सहयोगले यहाँ मलाई सिद्ध्याउनलाई, किचकन्नीहरूको सहयोगले मलाई सिद्ध्याउनलाई, मलाई सिद्ध्याउनु भनेको नागरिकहरूको अभियान, नागरिक अभियान सिद्ध्याउनु हो। तपाईँहरू किन चुपा लागेर बस्नुहुन्छ? तपाईँहरू किन अन्याय र अत्याचार खपेर बस्नुहुन्छ? र म यहाँबाट मैले भन्नै पर्छ, पुलिस प्रशासनमा जब म पहिलोचोटि पुलिसमा गएँ, पुलिसको व्यवहार घरमा एउटा देखेँ, जब पुलिस कस्टडीमा पुगिसकेपछि मलाई पुलिसबाट फ्यामिलियर व्यवहार भयो। पुलिसमा त्यो छैन। पुलिस र हामी नङ र मासु हौँ। मैले उहाँहरूलाई भने, तपाईँ हामी नङ र मासु हौँ, किनभने उहाँहरू पनि बाध्यतामा हुनुहुन्छ। मैले सबै कुरा बुझेको छु। कसैलाई आइजिपीको फुलीको लोभ छ, कसैलाई डिआइजीको फुलीको लोभ छ, केहीको पनि लोभ नभएको मान्छेले हामीलाई साथ दिन्छ, हामीलाई साथ दिन्छ। त्यसले गर्दाखेरि मैले यो पिरियडमा बस्दाखेरि धेरै अनुभव गरेर आएको छु। 25,000मा एउटा पुलिसले नि लघुवित्तको किस्ता तिर्छ कि, उसको बुढीको फरिया फेर्छ कि, उसको बुढीको चोली फेर्छ कि, उसको छोराछोरी पढाउँछ कि, उसका बाबुआमा बिमारी भयो भने दबाई गर्छ भनेर मैले त्यो प्रश्न त्यहाँ गरेको छु। 25,000ले म त्यो आवाज उठाउने हो। मैले त्यस पछाडि त्यहाँबाट निस्किसकेपछि मैले सायद आज छुट्दै गर्दा मैले उहाँहरूलाई के भने भने सबैजनाको तपाईँहरूको तल्लो वर्गको आवाज उठाउने दुर्गा प्रसाईं हो, आवाज उठाउँछ, तपाईँको यो आवाज म उठाउँछु भनेर भनेको थिएँ। र म के भन्छु भने साइबर ब्युरोका सम्पूर्ण टिमलाई, साथै मलाई एकजना डिएसपी हुनुहुँदो रहेछ समथिङ चक्र साई, यो हाम्रो के अरे चक्र साई या सा, यो हाम्रो के भन्छ सिंहदरबार थानामा, उहाँलाई म सलाम गर्छु। मैले सलाम गर्नुपर्छ, मैले मान्नुपर्छ। उहाँको डिग्री छ, उहाँ धेरै पढेको हुनुहुन्छ, तर उहाँलाई पनि यिनै शिखण्डीहरूले घेराबन्दीमा हालेर हामीमाथि डन्डी चलाउन लगाएको छ, मेरो बाध्यता हो भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब हामी सबैजना, म हिजो आर्मी हिरासत 6 महिना बसेको नगलेको मान्छे, पुलिस कस्टडी त म 10 दिन बसेँ र मलाई वीर हस्पिटलबाट के व्यवहार भयो तपाईँहरूलाई थाहा छ? म नेपालको सबैभन्दा ठुलो हस्पिटल चलाएको मान्छे, तपाईँहरूलाई थाहा छ नि। मलाई लगेको भोलिपल्ट डिस्चार्ज कि डिस्चार्ज, डिस्चार्ज कि डिस्चार्ज। म क्यान्सर सर्भाइभल हो, मेरो दुईपल्ट क्यान्सरको अपरेसन गरेको मान्छे हो। बाबा मेरो मानव अधिकार हो, मैले गल्ती गरेको छ भने तिमीले अनुसन्धान गर्ने अधिकार छ, गर, तर मलाई मेरो मानव अधिकारलाई हनन नगरिदेऊ भनेर मैले भने। त्यस पछाडि के भयो भन्दाखेरि म यहाँ सरकारी वकिल कार्यालयमा बयान दिन आएको बेलामा बिरामी बिना उहाँबाट डिस्चार्ज गरेर निकालेर राति मलाई सिंहदरबार थानामा ल्याइयो। म के भन्न चाहन्छु भने यो वीर हस्पिटल भनेको एमालेको वीर हस्पिटल होइन, नेपाली नागरिकको हस्पिटल हो, वीर शमशेरले बनाएको हस्पिटल हो, केपी ओली र केपी ओलीका कुप्रा बाउले बनाएको हस्पिटल होइन। यो कुरा भन्नुभयो कि अहिले मैले भर्खर मात्रै सुनेको युवा सङ्घको केटाहरू दुर्गा प्रसाईं निस्केपछि ढुङ्गा मुढा गर्ने भनेर कोटेश्वरदेखि जडीबुटीमा बसिरहेछन् भन्ने कुरो गर्दैछन्। म तिनीहरूलाई के भन्छु भने नि, तिमीहरू आँगनमा बोलाए, तिमीहरूको आँगनमा रिङ कोरेर खेल्छु, छातीमा दम छ भने रिङ कोरेर खेल्छु, एक्लै दुर्गा प्रसाईं काफी छ। अब र अर्को कुरो म तपाईँहरूलाई भन्छु, एमाले त हामीसँग मङ्सिर 7मै हारिसकेको हो, एक वर्ष अगाडि नै। अहिले त देशको प्रधानमन्त्री दुर्गा प्रसाईसँग लड्दैछ, देशको प्रधानमन्त्री पनि हार्यो भने नि यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाईं हो। कुरा बुझ्नुभयो कि? अब हामीले यिनीहरूलाई लखेट्नुपर्छ। मैले राजनीति गरेको थिएन, आजदेखि अब मैले राजनीति पनि सुरु गर्छु, राजनीति पनि सुरु गर्छु। मैले आजसम्म राजनीति गरेको थिएन। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको पनि शुभकामना दिन चाहन्छु, दीपावलीको पनि शुभकामना दिन चाहन्छु, छठको पनि शुभकामना दिन चाहन्छु। साथै मङ्सिर 7 गतिको आन्दोलन हामीले यहाँ मात्रै होइन, देशभरि हाम्रो वर्ग दुश्मन भनेको कम्युनिस्टहरू हुन्, हाम्रो वर्ग दुश्मन भनेको एमाले हो, हाम्रो वर्ग दुश्मन भनेको नेपाल र नेपालीहरूको वर्ग दुश्मन भनेको मारवाडीको पार्टनर केपी ओली हो। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस्। मैले भनेको छ, म खरीको बोटमा 1000 पल्ट झुलिन तयार छु तपाईँहरूको लागि। 1000 पल्ट, म 1000 पल्ट मर्न तयार छु तपाईँहरूको लागि। त्यसले गर्दाखेरि तपाईँहरूले यो काठमाडौँवासीलाई म के भन्छु भने तपाईँहरू अझै निदाएर बस्नुहोस्। तपाईँहरूका घर मारवाडीका हातमा गएपछि र तपाईँहरूका श्रीमतीलाई मारवाडीले लगेर घरमा भाँडा माझ्ने बनाएपछि तपाईँहरूका आँखा खुल्छन्, आँखा।